सबैलाई नमस्कार, म अर्जुन यतिखेर आँपटाडीमा छु।
होस्,
उहाँ आदरणीय बुवा, के भयो बुवा?
जय होस् हे भगवान्, हे भगवती माई, हे गोर्खा कालिकामा सत्य होस् है।
बालाई चाहिँ अहिले केही बेर अगाडि नारायणी नदी किनारमा उहाँको मोबाइलहरू सबै चोरी भएछ, चोरिदिएछन्। त्यस कारण यो चाडबाडको बेलामा बुवाहरू आमाहरू हिँड्दै गर्दा एकदमै ख्याल राख्न आग्रह गर्छु। आदरणीय एमलाल दाई सँगै छु। आज अलिकति आरामले घर जानुभएको थियो, अहिले फेरि त्यहीँ जाँदै हुनुहुन्छ। यही क्षणमा हामी सँगै छौँ। हामीले एउटा म्यासेज, दुई दाजुभाइ सँगै भएर एउटा म्यासेज दिन चाहन्छौँ कि वृद्ध बुवा आमाहरू सडक पेटीमा अब हिँड्नुहुन्छ होइन, चाडबाडको मुखमा चोरहरूको गिरोह सक्रिय छ। आदरणीय एमलाल दाई केही भनिदिन आग्रह गरेँ।
पक्कै पनि अर्जुनजी, विशेष गरेर यो बेलामा गहनाहरू लगाउने क्रम पनि हामीले देखेकै हुन्छौँ। गरगहना पनि अलि कम लगाइदिनुहोस् र विशेष गरेर तपाईँ गाडीमा चढ्दै गर्दा तपाईँ चढेको गाडी कुन हो, तपाईँको ब्याग, तपाईँको सामान, किम्ती सामान कहाँ छ, घर छोडेर यो दसैँमा अन्त जाँदै हुनुहुन्छ भने पनि घरमा को छ, एकजना मान्छे घरमा राखेर मात्रै निस्किनु होला। तपाईँले पकेटमा राखेको पैसा, पकेटमा राखेको पर्स कहाँ कसरी राख्ने, मेरो जिम्मेवारी के हो भनेर चाहिँ त्यो दायित्व चाहिँ आफूले जिम्मेवारी लिनु होला भन्न चाहन्छु म।
पक्कै पनि बुवा के के चोरिदिए हजुरको?
धेरै धन्यवाद। मेरो एउटा मोबाइल चोरेछन् सर, अनि मैले वृद्ध भत्ता बुझेर ल्यायो, मेरो पैसा चोरिदिएछन्।
कति पैसा?
मेरो 12,000 रुपियाँ पाउँथेँ, मैले 6 महिनाको मैले एकैचोटि ल्यायो भत्ता।
भनेपछि
केमा थियो त त्यो पैसा?
मेरो पर्समा थियो पर्स म, तर 3जना छन् त्यहाँ।
पर्स पनि लैदिए। तपाईँले खानुभएको थियो र केही रक्सी सक्सी केही
अह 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 त्यो चाहिँ हेर्नु सर, म भट्टराई, मेरो मोबाइलमै छ,
खानुभएको थिएन? मोबाइल नम्बर थाहा छ तपाईँको? होइन, मोबाइलको नम्बर थाहा छ?
नम्बर हजुरको फोन नम्बर
मोबाइलमा मैले लेखेको छु, नमस्तेको मेरो नम्बर छ, मोबाइलमै लेखेको छ। मेरो
होइन, हजुरलाई याद छ त? सम्झना छ नम्बर?
नम्बर मेरो त मलाई त्यो त्यस्तो सम्झना मैले राख्दिनँ। मेरो बाबुहरूले नानीहरू छन् काठमाडौँतिर।
ल हामी त्यो बुझ्छौँ।
हजुर
हजुरको फोन के रहेछ, तपाईँको घर गएर म एउटा नम्बर दिन्छु, फोन गर्न लाउनु हजुरको छोराहरूलाई।
ज्यू, होस् होस्।
र हामी आग्रह गर्छौँ हजुरहरू चाडबाडमा हिँड्दा एकदमै ख्याल गर्नुहोला। यो चाडबाडको मुखमा चोर छन्, बुढाबुढी वृद्ध बाआमाको सिक्री तान्दिन सक्छन्, मोबाइल लगिदिन सक्छन्। त्यस कारण सचेत रहन आग्रह गर्छु। र एकदमै इमान्दार भाइ जसले उहाँलाई भेट्टाएर अहिले लिएर आउनु भएको छ है। यो बाबु के नाम हो हजुरको? मास्क खोल्नु त,
मुखमा अलि एक्सिडेन्ट परेर।
के छ? ए के नाम हो?
रोशन, चोक बजार।
रोशन। घर कहाँ हो? ल चोक बजार। एकदमै रोशनलाई धन्यवाद। रोशनले बुवालाई अल्पत्र अवस्थामा देखिसकेपछि खबर गर्नुभयो। बुवाको घर कहाँ हो?
मेरो घर गोर्खा आँपीपल, पालुङटार नगरपालिका, ठाँटी पोखरी चौकी पर्छ। अहिले वाडा नम्बर पहिला 1 थियो, अहिले 3 बनायो नगरपालिकाले। अहिले म 72 सालमा झरे हो सर, म हर्कपुर, म सक्छु।
जान सक्नुहुन्छ नि? ल गाडी चढाइदिनु, त्यहाँबाट चढाएर पठाइदिनु।
अनि त्यत्रो पैसा, त्यो पैसा लिएर घर जानुको सट्टा कहाँ नारायण किनारतिर गए त नि?
ये राजा अब त्यो गए जान्दिनँ, यी चोरहरू कसरी जान्ने बाबा, यस्ता छन् भन्ने कुरा।
पैसा लिइसकेपछि त्यो भन्न खोजे होइन, पैसा लिइसकेपछि आफ्नो घर जाने हो नि, हिँड्ने होइन नि त त्यसरी।
आज ये भगवतीमा, यो गोर्खा कालिकामा म आँपीपलबाट म वृद्ध भत्ता ठाँटी पोखरीबाट वृद्ध भत्ता पाउँछु है।
ए
मैले यहाँ वृद्ध भत्ता पाउँदिनँ, उहीँ नै जान्छु। मैले बसाइँ सराइँ गरेँ होइन। मेरो जग्गा धेरै छैन सर, मेरो 25 धुर जग्गा छ, घर छ पक्का,
यो आपटाडी यो ठ्याक्कै गेटमा
छोरा कति भाइ?
बाबु एउटा अहिले काठमाडौँ, गणेश भट्टराई।
कहाँ हुनुहुन्छ उहाँ? के नाम हो छोराको? के काम गर्नुहुन्छ?
परेको छैन, यतापट्टि।
ऊ जाहिर खान्छ, जाहिर गर्छ। यो चाहिँ छोडिदिनुहोस्, मलाई उहाँ पुर्याइदिनुहोस्। तपाईँलाई म फोन गर्छु भोलि, तपाईँले फोन नम्बर दिनुहोस् मेरो।
उहाँ आदरणीय एमलाल भण्डारी दाई, म अर्जुन भूषाल छौँ।
जी ज्यू,
केही रहेछ भने हामी बुझ्छौँ। अहिले ख्याल गरेर जानु होला। बाबुले चाहिँ हजुरलाई गाडी चढाइदिन्छन् पुलचोकमा लगेर, पुलचोकबाट आरामले जानुहोस्, बाँकी भोलि कुरा गरौँला है त।
होस् होस् होस्। फोन नम्बर चाहिँ दिनु पर्यो नि सर,
ल दिन्छौँ हामी।
हस् हस् हस्,
फोन नम्बर चाहिँ हजुरले दिनु पर्छ नि सर है।
हुन्छ हुन्छ, हामी दिन्छौँ ल है।
ल ल एकदमै हामी सबैलाई आग्रह गर्छौँ, सचेत रहौँ, सजग रहौँ।
धेरै धेरै धन्यवाद।
यो मान्छे सबैतिर पुगोस्, कोही वृद्ध बाबाआमालाई यो चाडबाडको मुखमा गाह्रो नपरोस्। नमस्कार।